बैतडीको पाटन नगरपालिकामा अनियमितता भएको भनिएको योजनाको छानबिन शुरु गरिएको छ। जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा गठन गरिएको समितिले सोमबारदेखि छानबिन शुरु गरेको हो। नगरपालिकाले उपलब्ध गराएका योजनामाथि अनुगमन तथा छानबिन भइरहेको बताउनुहुन्छ समितिका संयोजक खगेन्द्रसिंह धामी।
त्यस पछाडि एउटा छानबिन गर्ने भनेर मिति 2082 साउन 25 गतेको दिन नगर कार्यपालिकाले एउटा निर्णय गरेको थियो। निर्णय के गर्यो भन्नुहुन्छ भने छानबिन समिति गठन गर्ने भनेर मात्रै, छानबिन समिति गठन गर्ने भनेर होइन, एउटा छानबिन समिति गठन गर्ने भनेर एउटा निर्णय नम्बर 2 मा यो छानबिन समिति गठन गर्ने भनेर एउटा निर्णय गरेको छ। के केमा गर्ने भन्ने हामीलाई कुनै जानकारी छैन होइन। उहाँले के गर्नुभयो भने खगेन्द्रसिंह धामी जिल्ला समन्वय समिति प्रमुख संयोजक, कोष तथा लेखा नियन्त्रण कार्यालय बैतडीको सदस्य, कार्यालय प्रमुख होइन, शहरी विकास तथा भवन शाखा बैतडीको सदस्य, 3 सदस्य यो आयोग समिति गठन गर्यो। गरिसके पछाडि अब यो ठ्याक्कै नै अब यो कहिले हाम्रो कोलोनीको हाकिम साहब कतै हुने, कहिले हाम्रो इन्जिनियर शहरी विकासमा इन्जिनियर थिएन, त्यो लत्तपत्त गर्दा गर्दै यो ढिलो भएको हो। र हिजो हामी गयौँ त्यहाँ, हिजो गयौँ हामी 3 जना कोषको प्रतिनिधि गयो। यो शहरी विकासमा इन्जिनियर साहब थिएन, हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयको इन्जिनियर साहब र म 3 जना प्रतिनिधि गएर के केमा हो अब छलफल त गर्ने, हामीले छानबिन त गर्ने, के केमा छानबिन गर्ने हामीलाई त्यो टिपेर दिनु पर्यो भन्दाखेरि हाम्रो बैठकबाट के के हो ल के केमा हामीले छानबिन गर्ने हो भनेर भन्दाखेरि के केमा गर्नुपर्ने भने यो चारवटाहरू दिए, चारवटा योजनाहरू दिएका छन् हजुरको, यो विवादित योजनाहरू।
पाटन नगरपालिकाले छानबिन गर्न लगाएका योजना मध्ये वडा नम्बर 6 कै 4वटा योजना रहेका छन्। वडा नम्बर 6 को उद्यम विकासको घर निर्माण योजना, कोसेली घर निर्माण योजना, सेफ हाउसको घेर पर्खाल निर्माण योजना र उदयदेव मन्दिरको पर्खाल निर्माण योजनामा विवाद रहेको बताउनुहुन्छ वडा नम्बर 6 का वडाध्यक्ष राजेन्द्रसिंह विष्ट।
3-4 योजना छन् तपाईँको। एउटा हाम्रो पाटनमा हाट बजार हो, एउटा लघु उद्यमशीलताको र कोसेली घर भन्ने हो। र अब तिनीहरूको विषयमा चाहिँ अब अहिले प्रारम्भिक रूपमा छलफल र चेकलिस्ट बनाएको छ र त्यसको अब छानबिन टिम नै बनाएको छ होइन। अब उनीहरूले नाप जाँच गरिरहेका छन्, छानबिन गरिरहेका छन्। अब त्यसको प्राविधिक पाटोले त्यसको मूल्याङ्कन गर्छ।
यो सँगै नगरपालिकाका अन्य योजनाहरूको पनि छानबिन र अनुगमन गरिने छानबिन समितिले जनाएको छ। पाटन नगरपालिकाभित्रका विभिन्न योजनाहरूमा अनियमितता भएको भन्दै आन्दोलन समेत भएपछि गएको साउन 25 गतेको नगर कार्यपालिका बैठकले छानबिन समिति गठन गर्ने निर्णय गर्नुभएको थियो। समितिले तत्कालै काम गर्ने जनाएको भए पनि विभिन्न कारणले ढिलो गरी छानबिन शुरु भएको बताउनुहुन्छ अनुगमन तथा छानबिन समितिका संयोजक धामी।
हामीले त्यहाँ हेरेका छौँ, इन्जिनियर साहबले टिपेर ल्याउनु भएको छ। अब कति दिन त्यो लाग्छ त्यो फाइनल गर्दा, अब त्यो त सबै कुराहरू डकुमेन्ट सब पनि ल्याएको छौँ, हामीले नापेर पनि ल्याएको छौँ। अब यो 1-2 दिनमा सकिँदैन हजुरको, 4-5 दिन लाग्छ। अब यो के अरे प्रतिवेदन तयार हुँदाखेरि हामी हुने बित्तिकै हामी चाहिँ त्यो प्रतिवेदन उता नगरपालिकालाई बुझाइदिन्छौँ। हाट बजार केन्द्र निर्माणको योजना एउटा है, यो उद्यम कोसेली घर निर्माण दुईटा भए होइन। यो तल यो उदयदेव मन्दिरको त्यो बाउन्ड्री भन्दा पनि त्यो पर्खाल छ हजुरको, त्यो तल पर्खाल हालेको छ एउटा, त्यो एउटा यो सेफ हाउसको अगाडि पर्खाल हालेको छ। यो चारवटा हेर्नु पर्यो भनेर यो नगरपालिकाले हामीलाई यो दियो फाइल।
अनियमितता भएको भनिएका सबै योजनाहरूको छानबिन हुनुपर्ने भन्दै नेकपा एमाले पाटनमा झिकेडे आन्दोलन समेत गरेको थियो। अनियमितता भएका भनिएका योजनाहरूको छानबिन गर्नका लागि छानबिन समिति बनाउने सर्वपक्षीय सहमतिपछि नगरपालिकामा कामकाज शुरु गरिएको थियो। तर छानबिन र अनुगमन भने नगरपालिकाको अन्यलताका कारण निकै ढिला गरी शुरु भएको छ।